हरिओम, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ यस ओमकार टेलिभिजन र यस ओमकार टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा हजुरहरूले यिनै धार्मिक कथा प्रसङ्ग, विविध प्रवचनमूलक कार्यक्रमहरू र विविध चाडपर्वको विषयमा जानकारीहरू श्रवण गर्दै गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू आउँदै गरेको श्रावण महिनामा भगवान शङ्करजीलाई जल अभिषेक गर्ने यो पुण्य मास, यो पुण्य महिना श्रावण महिनामा हजुरहरूले सामाजिक सञ्जालका विभिन्न स्रोतहरूमा हेरिरहनु भएको छ होला कि यस वर्षको श्रावण महिनामा बृहस्पति अस्त रहेका छन् र यो बृहस्पति अस्त रहेको महिनामा अब हामीले कसरी भगवान शङ्करजीको कृपा प्राप्त गर्ने, कसरी भगवान शङ्करजीको हामीले सेवा गर्ने भन्ने इत्यादि यावत कुराहरू हजुरहरूले हामीलाई वाट्सएपको माध्यमबाट धेरैजनाले सोधिरहनु भएको थियो र हजुरहरूले सोध्नु भएको यिनै कथा, यिनै प्रसङ्गहरू, यिनै समस्याहरूलाई उजागर गर्नका निमित्त भनेर आज हामीले यो छोटो भिडियो लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। हजुरहरूलाई यस ओमकार टेलिभिजनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर पनि जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला र नित्य रूपमा हाम्रो यस ओमकार टेलिभिजनबाट प्रसारित हुने हर कार्यक्रमहरू हजुरहरूले हेर्दै र सुन्दै अगाडि बढ्नुहोला। र यिनै धार्मिक प्रसङ्गहरूलाई श्रवण गराउँदै गराउँदै आउने क्रममा अघि पनि हामीले भन्यौँ, यो श्रावण महिनामा यसपटक बृहस्पति अस्त रहेका छन् र यो बृहस्पति अस्त रहेको महिनामा हामीले कस्ता कर्महरू गर्ने, कस्ता कर्महरू नगर्ने त हो, यही कुरामा आज हामी अडिग रहेर यस भिडियोमा हजुरहरूका सामु हजुरहरूले नै सोध्नु भएको जुन समस्याहरू राख्नु भएको थियो तिनै समस्याहरूको हल गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामी श्रवण गऱ्यौँ कि यो बृहस्पति अस्त चाहिँ कहिलेदेखि कहिलेसम्म पर्ने रहेछ त भन्दा विक्रमसम्म 2083 साल असार महिनाको 32 गतेदेखि श्रावण महिनाको 24 गतेसम्म चाहिँ यो यसपटकको 2083 सालको बृहस्पति अस्त रहेका छन् र उता अङ्ग्रेजी महिना अनुसार चाहिँ जुलाई 16 तारिकदेखि अगस्त 9 तारिकसम्म चाहिँ बृहस्पति अस्त रहेका छन्। अब यो कर्म त अरू बेला पनि बृहस्पति, शुक्र लगायतका ग्रहहरू अस्त हुने गर्दथे, तर यस वर्ष चाहिँ भगवान शङ्करजीको पूजा आजा आराधना गर्ने समयमा अस्त परिदिए। त्यसले पनि अलिक धेरै समस्याहरू चाहिँ हजुरहरूलाई उब्जाएको छ। अब अन्य महिनामा यदि बृहस्पति शुक्र अस्त भएका थिए भने त सायद हजुरले यति धेरै गुनासोहरू पनि गर्नुहुन्न थियो होला। तर यस वर्ष चाहिँ भगवान शङ्करजीको व्रत गर्ने व्यक्तिहरूले चाहिँ एकदम मनमा सन्देहहरू लिइरहनु भएको छ कि हामीले के गर्ने त यो वर्ष, व्रत कसरी लिने, के गरेर लिने। अब कति व्यक्तिहरूले त हामीलाई भनिरहनु भएको छ, गुरु श्रावणको 24 गतेदेखि चाहिँ बृहस्पति अस्त सकिनेछन्, बृहस्पति पनि उदय हुनेछन् र त्यसपछि हामी व्रत लिने मनस्थिति बनाएका छौँ भनेर पनि हामीलाई प्रश्न गर्नुभएको थियो। तर यसो होइन, हजुरहरूले यदि नित्य रूपमा व्रत गरिरहनु भएको थियो, नित्य रूपमा हजुरहरू व्रत गरिरहनु भएको छ यो श्रावणको अथवा हरेक सोमबार सोमबारको हजुरहरू वर्षभरि नै व्रत गरिरहनु भएको थियो भने हजुरले सहज रूपमा बिना कुनै परिस्थिति, बिना कुनै कारण हजुरहरूले सहज रूपमा श्रावण महिनाभरि व्रत बस्न सक्नुहुनेछ। अथवा सोमबारको महिनामा मात्रै व्रत लिनुहुन्थ्यो भने सोमबारको दिनमा मात्रै हजुरहरू विशेष व्रत बस्न सक्नुहुनेछ। यसमा बृहस्पति अस्तले केही छेद गर्ने छैन। र जो व्यक्तिले घरमै भगवान शङ्करजीको कृपा प्राप्त होस् अथवा परिवारमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्ति होस् भन्ने कामनाका साथ घरमै भगवान शङ्करजीलाई रुद्राभिषेकको कर्म गराउँछु भनेर भन्नुहुन्छ भने जो व्यक्तिले योभन्दा पहिले रुद्राभिषेक कर्म आफ्नो घरमा गराउनु भएको छैन भने त्यस्ता व्यक्तिहरूले कृपया श्रावणको 24 गतेसम्म हजुरहरू धैर्य धारण गर्नुहोला, तत्पश्चातको समयमा गर्नुहोला। तर जो व्यक्तिले पहिला पनि श्रावण महिनामा हरेक श्रावणमा हजुरहरूले रुद्राभिषेक गराउनुहुन्थ्यो, शङ्करजीको मन्दिरमा गएर पूजन गराउनुहुन्थ्यो, विभिन्न गुरुहरूलाई रुद्री पढाउन लाउनुहुन्थ्यो, आफ्नो नाममा रुद्राभिषेक गराउन चाहनुहुन्थ्यो, दुध चढाउन लगाउनुहुन्थ्यो, दही चढाउन लाउनुहुन्थ्यो भने हजुरहरूले यो वर्ष पनि निसङ्कोच भएर भगवान शङ्करजीको सेवा गर्न सक्नुहुनेछ। यसमा बृहस्पति अस्त शुक्र अस्तले केही पनि भेद राख्दैन। अब नित्य, नैमित्तिक र काम्य कर्म भनेर तीनवटा कर्महरूलाई हाम्रो शास्त्रले विभाजन गरिदिएको छ। नित्य कर्म भनेको नित्य र नैमित्तिक कर्महरूलाई भने चाहिँ हजुरलाई यो बृहस्पति र शुक्र अस्तले छेक्दैन। अब छेक्छ कसलाई भन्दाखेरि काम्य कर्म, जो हजुरले कामना राखेर गर्नुहुन्छ, अथवा छोराको विवाह गर्नुहुन्छ, छोरीको विवाह गर्नुहुन्छ, व्रतबन्ध गर्नुहुन्छ, चौरासी पूजन गर्नुहुन्छ, वास्तु पूजन गर्नुहुन्छ, मन्दिरको प्राण प्रतिष्ठाहरू गर्नुहुन्छ, घरको आरम्भ गर्नुहुन्छ, गृह आरम्भ गर्नुहुन्छ, गृह प्रवेश गर्नुहुन्छ भने यस्ता कर्ममा चाहिँ यो बृहस्पति अस्त र शुक्र अस्तले प्रभाव पार्ने गर्दछ। त्यस कारणले गर्दा यो बृहस्पति अस्त र शुक्र अस्त भएको बेलामा यस्ता कर्महरू चाहिँ गर्न हुँदैनन्। तर हामीले जुन गरिने नित्य रूपमा हामीले गरिने कर्म यानि कि नित्य कर्मलाई यो बृहस्पति अस्तले केही पनि छेद गर्ने छैन। जस्तै बिहान हजुरहरू उठ्नुहुन्छ, उठेर स्नान गर्नुहुन्छ, पाञ्चायन पूजा गर्नुहुन्छ, कसैले बरपिपलमा गएर जल चढाउनु होला, कसैले तुलसी मातालाई गएर जल चढाउनु होला, कसैले पितृलाई जल राखिदिनु होला। यी कर्महरू गर्नलाई हजुरहरूलाई बृहस्पति अस्तले कुनै प्रभाव पार्ने छैन। यी कर्महरू हजुरले निसङ्कोच भएर नित्य रूपमा गर्न सक्नुहुन्छ, किनकि यी कर्महरू भनेको हजुरहरूको नित्य कर्म अन्तर्गतका कर्महरू हुन् र यो नित्य कर्म गर्नलाई कुनै पनि प्रकारको अस्तले हजुरहरूलाई प्रभाव पार्ने छैन। अब काम्य कर्म, जुन कर्म हजुरहरूले कामना राखेर गर्नुहुन्छ, मेरो ग्रह शान्ति हुन् भन्ने कामना राखेर ग्रहको पूजन गर्नुहुन्छ भने हो त्यस्ता कर्म गर्नका लागि भने चाहिँ हजुरलाई यो बृहस्पति अस्तले प्रभाव पार्ने गर्दछ। यस्ता कर्महरू यानि कि काम्य कर्म जुन कामना राखेर हजुरहरूले गर्नुहुन्छ भने चाहिँ यस्ता कर्महरू भने चाहिँ यो श्रावणको यति गतिसम्ममा चाहिँ हजुरहरूले नगर्नुहोला। यानि कि श्रावण महिनाको हजुरहरूले श्रावण महिनाको 24 गतेसम्म यस्ता कर्महरू नगर्नुहोला र 25 गतेदेखि हजुरहरूले यस्ता कर्महरू गर्न पाउनुहुनेछ। यानि कि कामना राखेर गरिने कर्महरू चाहिँ 25 गते पश्चात मात्रै गर्नुहोला। अब हजुरहरूले घरमा रुद्राभिषेक लगाउने चाहना राख्नु भएको छ, केवल निसङ्कोच कुनै कामना गर्नु छैन, केवल भगवान शङ्करजीको सेवा गर्नका निमित्त मात्रै हजुरहरूले यो कामना मात्रै राखेर चाहिँ यदि घरमा रुद्राभिषेक कर्म गराउन चाहनु भएको छ भने यो कर्म पनि हजुरहरूले गराउन सक्नुहुनेछ। तर बिना कामना भने चाहिँ हुन भएन। निष्कामना, कामना नराखिकन केवल कामना छ त भगवान शङ्करजीको कृपा प्राप्त होस् अथवा भगवान शङ्करजीको सेवा गर्न पाऊँ भन्ने कामना राखेर गर्न मन छ भने हजुरहरूले रुद्राभिषेक कर्म पनि घरमा गराउन सक्नुहुनेछ। र हजुरहरूको परिवारमा कसैको जन्मोत्सव आएको छ अनि जन्मोत्सव आएको छ भने तिथिलाई हजुरहरूले पक्रेर ग्रहको पूजा र अष्टचिरञ्जीवीको पूजा पनि हजुरहरूले त्यो तिथिको दिन गर्न पाउनुहुनेछ। यस्ता पनि बृहस्पति अस्तले हजुरलाई त्यो रोक्ने छैन अथवा प्रभाव पार्ने छैन, हजुरले गर्न पाउनुहुनेछ। र हजुरहरूको बच्चालाई यदि हजुरहरूले अन्नप्राशन कर्म गराउँदै हुनुहुन्छ, यानि कि खाना खुवाउने कार्यक्रम गर्दै हुनुहुन्छ भने यो कर्म पनि हजुरहरूले निसङ्कोच भएर गर्न सक्नुहुनेछ, किनकि अन्नप्राशन पनि नैमित्तिक कर्म अन्तर्गत पर्दछ। त्यस कारणले गर्दा हजुरहरूले यो कर्मलाई पनि सहजै रूपमा गर्नुहोला। यो कर्मलाई पनि हजुरहरूको यो यसपालिको बृहस्पति अस्त शुक्र अस्तले कुनै पनि प्रकारका अवरोधहरू गर्ने छैनन्, हजुरहरूले नित्य रूपमा गर्न सक्नुहुनेछ। यदि कामना नराखिकन हजुरहरूले गर्नुहुन्छ भने रुद्राभिषेक कर्म पनि गर्न सक्नुहुनेछ, अष्टचिरञ्जीवीको पूजा पनि हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी अष्टचिरञ्जीवी पूजा पश्चात हजुरहरूकाले ग्रहको पूजा पनि गर्न सक्नुहुनेछ। यस्ता कर्महरू भने चाहिँ हजुरलाई निसङ्कोच भएर गर्न पाउनुहुनेछ। कामना राखेर कुनै माङ्गलिक कार्यहरू गर्छु भन्नुभयो भने चाहिँ असारको श्रावण महिनाको 24 गतेसम्म हजुरहरू धैर्य धारण गरिदिनु होला र तत्पश्चातको समयमा समय शुद्धि बनाएर हजुरहरूले हरेक कार्यहरूमा अगाडि बढ्नुहोला। यस्तै पनि हजुरहरूलाई शुभ फल दिनेछ। र यो श्रावण महिनामा अन्य गरिने कार्यहरूमा पनि हजुरहरूले नित्य नैमित्तिक र काम्य कर्म छुट्याएर नित्य र नैमित्तिक कर्मलाई भने गर्नुहोला र काम्य कर्म यदि छन् भने ती काम्य कर्महरूलाई चाहिँ हजुरहरूले अलिकति पर सारेर काम्य कर्ममा चाहिँ हजुरहरूले अलिकति पर सारेर श्रावण महिनाको 24 गतेदेखि पछाडिको समयमा हजुरहरूले गर्नुहोला। यसले हजुरलाई अत्यन्त शुभ फल दिनेछ। र हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमेव कमेन्ट लेख्न भने नभुल्नुहोला र सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर पनि हामीमा जोडिनुहोला। र श्रावणको प्रत्येक आइतबारको दिन बेलुकीको सत्रमा भने हामी हजुरहरूलाई श्रावणको पहिलो सोमबार भगवान शङ्करजीको विशेष कृपा आफूले प्राप्त गर्नका लागि कसरी पूजन गर्ने, यानि कि के के सामानहरू हामीले तयार गरेर, पूजनका सामग्रीहरू हामीले तयार गरेर भगवान शङ्करजीको कृपा हामीले विशेष प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू भने चाहिँ हामी हजुरहरूलाई प्रत्येक सोमबार होइन आइतबारको दिन बेलुकीको सत्रमा हामी हजुरहरूका सामु प्रसारित गरिदिनेछौँ। र यसका लागि र यी कुरियाहरूबाट हजुरहरू टाढा नरहनका लागि भनेर भने चाहिँ हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि हामीले यो भिडियो सम्प्रेषण गर्ने बित्तिकै हजुरहरूको डेस्कटप र मोबाइल फोनको अग्रपृष्ठमा आएर समावेश हुनेछन्। हस् त, त्यतिन्जेलका लागि भने हाम्रो यस ओमकार टेलिभिजनबाट प्रत्यक्षित हुने हरेक कार्यक्रम हजुरहरूले हेर्दै रहनुहोला भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्तक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। अस्तु। ओम हर हर महादेव शम्भु।
ओम हरि ओम। जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।